अध्यक्ष महोदय, बोल्ने किन, केका निम्ति बोल्ने, कसका लागि बोल्ने, बोली के को, बोली कसरी, यस विषयमा धेरै ठुलो तर्क गर्न सकिन्छ। यस सम्बन्धमा ठुलो दर्शन छ। अर्काको कुरा सुन्नै नसक्ने, कान कस्तो कमजोर, अर्काको बोली सुन्न नसक्ने, बोलीका विरुद्ध गोली चलाउन तयार हुने, विचारका विरुद्धमा हतियार प्रयोग गर्न तयार हुने, यस प्रकारको मानसिकताबाट देश मुक्त हुन पर्यो। पहिलो। दोस्रो, नयाँ सरकार आएको छ। सरकार त नेपाल सरकार हो। मन्त्री परिषदको नेतृत्व शेरबहादुर देउवाज्यूले गर्नुभएको छ। उहाँको नेतृत्वलाई शुभकामना छ। के को निम्ति? इन्साफे व्यवस्थाको निम्ति, विकासे व्यवस्थाको निम्ति, फलाउने किसान बनाउने मजदुरहरूको हित र कल्याणको निम्ति। किसान र मजदुरको हित र कल्याण भयो भने करिब करिब 90% जनताको हित हुन्छ। ती किसान मजदुरलाई नेपालमा काम गर्न दिन नसकेर विदेश निर्यात गर्ने, गोर्खा भर्ती केन्द्रका नाउँमा विदेश निर्यात गर्ने, मजदुरका नाउँमा विदेश निर्यात गर्ने, यस प्रकारको चलन अगाडिका सरकारले गरे गरे। अब यो सरकारले त्यस प्रकारको कदमलाई सच्याएर इन्साफे विकासे व्यवस्था गरोस्, यही शुभकामना छ। नत्र फेरि मुलुकले दुःख पाउँछ। यस्तो भन्नलाई सजिलो छैन, यस्तो गर्नलाई पनि सजिलो छैन। त्यसैले म अध्यक्ष महोदय, जनता र रैतीका बारेमा हामीले धेरै व्याख्याहरू सुन्यौँ। अधिकार भएको व्यक्तिको अधिकार भएपछि त्यो जनता हुन्छ, व्यक्तिको स्वतन्त्रता भएपछि त्यो जनता हुन्छ। व्यक्तिले कर्तव्य मात्रै पुरा गर्ने, अर्कैको पराधीन भएर बस्ने भयो भने त्यो रैती हुन्छ। त्यसैले विगतका जम्मै सरकारले, हिजो यो सरकार बन्नु अघिल्लो दिनसम्मको सरकारले रैती बनाउन खोज्यो, जनता बनाउन दिएन। कहिले लाल पूर्जा अड्काइदिन्छ, कहिले नागरिकता अड्काइदिन्छ, कहिले सिफारिस अड्काइदिन्छ, कहिले सुविधा दिन्छु भनेर नदिएर अड्काइदिन्छ, कहिले अधिकार खोसेर जनतालाई आफ्नो बसमा राखिरहन्छ, नियन्त्रणमा राखिराख्छ। यो संविधान जारी भएपछि जनता अलिअलि जनता भएका थिए। बन्नु भनेको र हुनु भनेको फरक विषय हो। जनता अहिले जनता बनेका होइनन्, अहिले जनता भएका हुन्। जनता बन्नु भनेको नक्कली कुरा हो। नाटकमा मन्त्री बन्नु, राजा बन्नु भन्छन् नि, राजा बनेको मन्त्री बनेको भनेको त्यो नक्कली कुरा हो, त्यो साँच्चीकै होइन। त्यस्तै जनता हुनु पर्यो। यस प्रकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका फाँटहरूमा, राजमार्गको दायाँ बायाँमा, पहाडमा नक्सा छ, नापी गरेका छ, लाल पूर्जा दिँदैन। किन नदिए लाल पूर्जा? संसारका कयौं देशहरूमा जमिन राज्यको हुन्छ अनि राज्यले जनतालाई बस्न दिन्छ, तर नेपालमा जमिन व्यक्तिकै छ, राज्यको होइन, तर पूर्जा र प्रमाण दिँदैन। किनभने उसलाई त सुकुम्बासी खेती गर्नु छ। विगतको सरकार जो वर्तमान निवर्तमान सरकार थियो नि, त्यसको मुख्य काम सुकुम्बासी खेती गर्ने। सुकुम्बासी भएन भने शोषकको जग्गा कसले खेती गरिदिने? शोषकको जग्गामा हलो कसले गएर जोतिदिने? अनि बडे बडे कारखाना कसले चलाइदिने? तर तर पसिना झारेर कसले चाहिँ काम गरिदिने? त्यसकारण उसले जानी जानी सुकुम्बासी बनाउँछ। कहिले वन विभाग लगाएर बनाउँछ, कहिले राष्ट्रिय निकुञ्ज लाएर बनाउँछ, कहिले सिडिओ लाएर बनाउँछ, कसरी बनाउँछ बडो राम्रोसँग व्याख्या गर्न सकिन्छ। मुद्दा लगाइदिन्छ, धरौटी माग्छ, दिन सक्दैन, त्यसपछि भएको एक कट्ठा जग्गा धरौटीमा राख्छ, सुकुम्बासी बनाइदिन्छ, एउटा सुकुम्बासी आयो। यही प्रकारले हामीले गर्दै आयौँ। लाल पूर्जा आजसम्म दिएन देशभरिमा, कयौँ जनताहरूलाई लोभ्याइरहेछ, पछि पछि लगाउँछ, भोट लिन्छ अनि फेरि छाडिदिन्छ। वर्षौँदेखि लाल पूर्जाको आशै आशामा बाजे मरे, बाउ मरे, नाति पनि मर्दैछन्। यसरी सरकार बिजोगमा चलेको छ। अबको सरकारले, यो सरकारले यता ध्यान दियोस्, भूमि समस्यालाई समाधान कसरी गर्ने यसबारेमा राम्रोसँग ध्यान दियोस्। अब जनादेशका कुरा आए, परमादेशका कुरा आए, जनादेश बुन्नु न सुन्नु त्यसै कुन्नु भने जस्तो पटमुर्ख्याइ कुरा गर्नु भएन। जनादेश आवधिक हुन्छ, जनादेश क्षेत्रीय हुन्छ। हामीले राष्ट्रिय जनादेशको चुनाव गरेनौँ, मुलुकभरि एउटै चुनाव चिन्ह, एउटै निर्वाचन क्षेत्र गरेनौँ। संविधान बनाउने बेलामा यो कुरा हामीले मानेनौँ। तत्कालीन माओवादीले यो कुरा भनेको थियो। अहिले जनादेश हेर्ने ठाउँ भनेको कहाँ हो? जनादेश भनेको के हो? कस्तो हुन्छ जनादेश? मन लागि भाषालाई दुरुपयोग गर्ने, शब्दका बेइज्जत गरिदिने। अहिलेको नेपालको संविधान अनुसारको जनादेश भनेको यो सदनभित्रको संघीय संसदको प्रतिनिधि सभाको जनादेश हो। प्रतिनिधि सभामा कस्तो छ जनादेश? हिजो के थियो, अहिले के छ, यो हेर्ने हो। संसदले घुमाएर जनमत दिन्छ, त्यही हो जनादेश। जनादेश दुई किसिमको हुन्छ भन्ने कुरा याद रहोस्, प्रत्यक्ष जनादेश, अप्रत्यक्ष जनादेश। निर्वाचित मान्य सांसदहरूले दिने भोट जनादेश हो। अब यति कुरालाई पनि बुझ पचाएर रुँदै रुँदै जनादेशबाट आए परमादेशबाट गए भन्ने के हो? परमादेश कसले बनाएको? जनादेश हेर्न घोषणापत्र हेर्नुपर्छ, चुनावको बेलाको घोषणापत्र। संसद विघटन गर्छु भनेर लेखाएको थियो घोषणापत्र। भन्ने मान्छे हो। संवैधानिक परिषदलाई छिन्न भिन्न टुक्रा टुक्रा पारी छत विच्छेद पारिदिन्छु भनेर लेखाएको थियो घोषणापत्रमा। संविधानका सुनवाईको धारा निष्क्रिय पारिदिन्छु भनेर लेखाएको थियो। त्यो बेलाको त्यो पार्टीको त्यो मान्छेको त्यो नेताले त्यस्तो लेखाएको थियो। मन परी ढङ्गले मन्त्री परिषद बनाउँछु, कहिले ऐरेलाई बनाउँछु, कहिले गैरेलाई बनाउँछु, कहिले बाटो हिँड्नेलाई बनाउँछु, कहिले सांसदलाई बनाउँछु, म त मन लागि मन्त्री परिषद बनाउँछु भनेर लेखाएको थियो। जथाभावी खर्च जति मन लाग्यो त्यति गर्ने भनेर लेखाएको थियो। राज्यको ढुकुटी लुवाई लुवाई बजेट आफैले आफैमा पेस गर्छु भनेर लेखाएको थियो। बजेट त जेठको 15 गते सङ्घीय संसदमा पेस गर्ने, प्रतिनिधि सभामा पेस गर्ने भनेको थियो। अनि योजना बन्ने भए पनि योजना नबन्ने भए पनि शिलान्यास चाहिँ गरी छाड्छु भनेर लेखाएको थियो। अनि कार्यक्रमहरू चल्ने भए पनि नचल्ने भए पनि उद्घाटन चाहिँ ज्यान जाला, मै बाँचे बेला मेरै ज्यानले गर्छु भनेको थियो। के हो यो जनादेश? कस्तो हुन्छ जनादेश? परमादेश यो संविधान सभाले बनाएको संविधान हो, यो राजा महाराजाले बनाएको संविधान होइन, यो ताबेदारहरूले बनाएको संविधान होइन, यो नेपाली जनताले नेपाली जनताका लागि बनाएको संविधान हो। यो संविधानको धारा 126, यो संविधानको धारा 128 पढेको छ कि छैन? विरोध गर्ने केपी शर्मा ओलीले सही छाप गरेको छ कि छैन? आफैले सही छाप गर्ने, म सर्वोच्चको अन्तिम व्याख्या गर्ने अधिकार दिनेछु केपी ओली भनेको छ कि छैन? त्यो संविधानमा सही छ कि छैन? जनतालाई झुक्क्याउने, जनतालाई सदनको माध्यमबाट भ्रम पारिदिने, जनतालाई सदनमा उभिएर झुट कुरा बोलिदिने, धारा 126 सर्वोच्च अदालतले गर्ने निर्णय सबैले मान्नुपर्छ। त्यहाँ ऐरेले नि मान्नुपर्छ, जैरेले नि मान्नुपर्छ, प्रधानमन्त्रीले नि मान्नुपर्छ, राष्ट्रपतिले नि मान्नुपर्छ। यो कुरा दोहोऱ्याउन नहुने, भन्न नहुने, यस प्रकारका कुरा आए।
त्यसकारण यो परमादेशलाई ह्याउने, यो परमादेशलाई गिज्याउने, यो नैतिकता कहाँ गयो? यो नैतिकता कहाँ हरायो? यही हो संवैधानिक नैतिकता भने। संवैधानिक नैतिकता हलो जतिले मान्नु पर्दैन, तर सार्वजनिक पदमा बसेर देशको जनताको ढुकुटी खानेले मान्नुपर्छ। त्यस भएको हुनाले अर्को पनि प्रश्न उठ्छ, यो संविधान कसले बना? प्रश्न आयो। अदालतको न्यायाधीश नियुक्ति कसले गरे? अनि ती न्यायाधीश आफ्नो पक्षमा भए ठिक, विपक्षमा भए बेठिक भन्ने यस प्रकारका बेइमानी, यस प्रकारका नचाहिँदो हरकत, यस प्रकारको अराजक कुरा हटेपछि पनि सल्काइरहने। अस्ति कसले हो यहाँ बाँदरे प्रवृत्तिको कुरा गरेको थियो, अनि बाँदरे त को रहेछ भनेर त माइतीघर मण्डला बुर्लुक बुर्लुक बाँदर उफ्रिरहेको रहेछ। अब ती बाँदरेहरू अहिले फेरि बाँदरे चाल गर्ने, भगवान रामको तस्बिर अथवा मूर्ति छातीमा राखेर हनुमान हिँड्थ्यो भनेर पढ्या हो। त्यहाँको बाँदरले त अर्कैलाई देउता मानेछ, त्यहाँका छातीमा अर्कैको राखेको थियो फोटो। त्यस प्रकारका बेइमानीका कुरा अझै गर्ने। त्यसकारणले संसारका यो अदालतको, अहिलेको अदालतको व्याख्या संसारलाई नमुना लायक छ। हामी अमेरिकाको संविधान, हामी बेलायतको संविधान, हामी भारतको संविधान, हामी पाकिस्तानको संविधानको नजिरहरू यहाँ पढ्दै थियौँ। अब बेलायतले नेपालको नजिर पढ्दैछ। अब संसदीय प्रणालीमा यो नजिरहरूको चाहिँ व्याख्या हुन्छ र त्यसलाई साभार गरिन्छ। विश्वका अरू देशले यसलाई नमुना बनाउँदछ। त्यस भएको हुनाले अब संवैधानिक परिषद पुस 5 गते संवैधानिक परिषदले मान्छे चाहिँ सिफारिस गर्यो र पठायो कहाँ? संसदमा। कसले? केपी ओलीले। किन? सुनवाई गर्न। त्यही दिन केपी ओलीले त्यही दिन संसद विघटन गरे। कस्तो महान मान्छे होला त, कत्रो पठ्याइ र फट्याइको कुरा होला। आफैले मान्छे एउटै, संवैधानिक परिषदको अध्यक्ष पनि उहाँ आफै, अनि त्यसपछि यो सुनवाई के अरे यो उसको प्रधानमन्त्री पनि उहाँ आफै, अनि मन्त्री परिषदको सिफारिस भनेर सुनवाईलाई पठाएर त्यही दिन प्रतिनिधि सभा विघटन गर्ने पनि आफै। कस्तो विद्वान होला, कस्तो जान्ने मान्छे होला। अब त्यस्तो भएको हुनाले हामीले यसको विरोध गर्यौँ। त्यही दिन संसद विघटन गरेर सिफारिस गर्ने दुस्साहस भयो। यो संसारको गिनिज बुकमा लेख्ने कुरा यही हो। प्रधानमन्त्री निवर्तमान गिनिज बुकमा लेख्नको निम्ति तपाईँ प्रधानमन्त्री भएको कि तपाईँ मुलुकको निम्ति जनताका निम्ति प्रधानमन्त्री भएको भन्ने प्रश्न अब गिनिज बुकमा आउँछ। त्यसैले राष्ट्रपतिजीलाई म सम्मान गर्ने मान्छे, म अहिले पनि मेरो सम्मान छ। अब राष्ट्रपतिलाई धेरै नगिजलौँ, अब राष्ट्रपतिलाई धेरै कुरा नभनौँ, जम्मा उहाँले विचार गर्नु पर्यो अबदेखि कसरी काम गर्ने। राष्ट्रपतिलाई सुनवाईको निम्ति सदनमा आयो, सदनबाट सुनवाई नभएर राष्ट्रपतिका नियुक्तिको निम्ति गयो। राष्ट्रपतिले सोध्न सक्नुहुन्न, बाह्रथरी कुरा गर्न सक्ने, दलत्याग ऐन हेर्न सक्ने, अनेक गर्न सक्ने राष्ट्रपतिले यो प्रतिनिधि सभामा सुनवाई भयो कि भएन सङ्घीय संसदमा भनेर एक वचन नसोधी स्वाट नियुक्ति गरिदिएर अहिले साराका सारा संवैधानिक अङ्गहरू क्षत विक्षत भएका छन्, विश्वासघात भएका छन्, जनमतबाट व्यापक रूपमा जन अप्रिय भएका छन्। यस्तो आँखा चिम्लिने। त्यसो भएको हुनाले यो कस्तो महापाप होला। सरकार चलेछ अध्यक्ष महोदय, पदले, आश्वासनले र पैसाले सरकार चल्यो। प आपै पापै पापैको सरकारले पापै गरेर चलाएछ भन्ने अर्थ लाग्यो कि लागेन? हटाउँदा जनादेश गयो, अहिले जनादेश वर्तमान सरकारलाई छ। त्यसकारणले कोरोना खेती गर्दैछ निवर्तमान सरकार, कोरोना खेती गर्यो, अहिले पनि बाँदरे जुलुस गर्दै, विभिन्न जुलुस गर्दै कोरोनाको रोपाइँ गर्दैछ। उनलाई मजा छ, एक गरिब मऱ्यो भने रुगाखोकी हो, औषधि गर्न पर्दैन, सुई सुई लाउन पर्दैन, खोप सोप चाहिँदैन भनेर भाषण गर्ने, कोरोना चाहिँ रोपाइँ गरिदिइरहने।
कहिले रत्नपार्कमा रोपाइँ गरेका छ, कहिले माइतीघर मण्डलामा रोपाइँ गरेका छ, कहिले चाहिँ नि शीतल निवासदेखि चाहिँ नि के अरे प्रधानमन्त्री निवासमा, कहिले प्रधानमन्त्री निवासदेखि चाहिँ नि बालकोटसम्म र्याली गरेका छ। यो कोरोनाको रोपाइँ यसरी अगाडि बढ्यो। अध्यक्ष महोदय, त्यसकारणले अबदेखि हामी संयम हौँ, धैर्य गरौँ, सरकारलाई अगाडि बढाउँ, इन्साफे विकासे व्यवस्था चलाउँ। यस्तो व्यवस्था चलाउनुको निम्ति इमानपूर्वक काम गरौँ। मुलुकमा र बजेटमा र गरिबमा र अर्को राज्यलाई एक नखप्ने, दुई नखप्ने, तिन।